यो के का लागि, किन, कसका लागि, के भएर यो डेटाहरू तपाईँ अध्ययन गर्नुभएको छ?
यो चाहिँ धरान छ। अब धरानको हकमा कुरा गर्दा तपाईँलाई धरानको हकमा कुरा गर्दा कतै गुणस्तर छैन।
हो, धरानको हकमा हजुर।
यत्रो अस्ति 8 कक्षाको पनि त्यो रिजल्टहरू आयो। अहिले हाम्रा साना साना विद्यार्थीहरू चाहिँ त्यो चाहिँ सुन्नुपर्छ भन्छु म चाहिँ,
प्रमुखलाई के भन्न चाहनुहुन्छ?
होइन प्रमुख
जस्तो ट्रेड युनियनहरू खारेज हुनुपर्छ, यिनीहरू चाहिँ अब भएन होइन, लगायतका अन्य धेरै कुराहरू, बौद्धिक कुराहरू सुरु गर्नुभएको आन्दोलन भनौँ एक किसिमको हो कि होइन, यो आन्दोलन हो नि। यो चाहिँ तपाईँको बालुवामा पानी हाले जस्तो त हुँदैन।
होइन, जम्मा 10 जनाभन्दा कम भएको स्कुलहरू,
एउटा विद्यालयमा जम्मा 10जना विद्यार्थी, 10जनाभन्दा कम भएको विद्यालयहरू छन्।
नेपालभरि
सामुदायिक विद्यालयको पढाइको स्तर एकदमै घट्दै गएको छ। त्यही सम्बन्धी चाहिँ उहाँले चाहिँ धरानको खण्डमा उहाँले नेपालमा यति बेला सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर एकदमै घट्दै गइरहेको तपाईँ हामी सबैजनाले स्वीकार्छौँ।
अब
जसले पढाउनुहुन्छ, जो जो व्यवस्थापन समितिमा सदस्य रहेर काम गरिराख्नु
100 जना विद्यार्थी पनि छैन, 50-60 जना छ। अब हेर्नुहोस् त, यस्तो डाटा धेरै छ।
भने विद्यार्थीको सङ्ख्या दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म धरान उपमहानगरको गेटमा आफ्नो व्यक्तिगत काम लिएर आएको थिएँ, तर एकजना व्यक्ति यहाँ पछाडिपट्टि यहाँ एउटा पर्चा पम्पलेट बोकेर उभिराख्नु भएको छ। किन हो, के हो भनेर उहाँसँग बुझ्न मन लाग्यो र तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। त्यसैले गर्दाखेरि यो भिडियो फुटेज म बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि अनुरोध गर्न चाहन्छु र उहाँको कुरा के हो त्यो पनि म बुझ्ने कोसिस गर्छु। यताभित्र गइसक्नु भएको छ, उहाँ कहाँ हुनुहुन्छ? उहाँ यसरी एउटा पम्पलेट बोकिराख्नु भएको छ उहाँले, यसमा लेखेको छ शिक्षक दरबन्दी मिलान गरौँ भनेर। यहाँ उहाँले चाहिँ यो नगरपालिकाको हाताभित्र यति बेला हुनुहुन्छ। अघि भर्खर गेटमा देखिरहेको थियौँ उहाँलाई। यो किन हो, के हो, त्यो बारेमा हामीहरूले उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, म हजुर, म धरान 17बाट पर्वत सन्जेल।
आराम, हजुरको परिचय खुलाइदिनु पहिला। यो के का लागि, किन, कसका लागि, के भएर
यो चाहिँ धरानभरि यो एउटा शिक्षक दरबन्दी चाहिँ तपाईँको धेरै छ, काहीँ मिलेको छैन। यो चाहिँ धरानको मात्र समस्या होइन, नेपालभरिकै समस्या हो। यो काहीँ धेरै छ, काहीँ थोरै छ। यो अलिकति हाम्रो शिक्षक गुणस्तर पनि भएन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ धरानमा चाहिँ अनिवार्य रूपले यो शिक्षक दरबन्दी मिलान हुनुपर्छ भनेर मैले आवाज उठाएको र यसैको लागि चाहिँ
भनेपछि तपाईँको माग भनेको चाहिँ शिक्षकको दरबन्दी मिलान गरौँ भन्ने हो।
हजुर
यो सम्बन्धी तपाईँले सम्बन्धित निकायमा, शिक्षा महाशाखामा हाम्रो प्रमुखज्यूलाई कसैलाई ध्यान आकर्षण गराउनु भयो?
सबैलाई भनिसकेको छु, उहाँहरूबाट यो सम्भव देखिएन।
हजुर,
यो चाहिँ अत्यावश्यक शिक्षामा गर्नुपर्ने पहिलो काम। अहिले नेपाल सरकारले पनि कति कुराहरू भनिरहेछ, उनीहरूको यो प्राथमिकतामै परेन, धरानमा पनि यो प्राथमिकतामै परिरहेको छैन। त्यही भएर म चाहिँ सुरुवात गरिरहेको छु। अब यो अहिले म एक्लै छु, सम्भवतः यो मागहरू यो विषयमा धरानवासीले थाहा पाइसके पछाडि धेरै साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ।
साथ सहयोग पनि माग्न चाहनुहुन्छ धरान।
हजुर, सम्पूर्ण धरानवासीलाई, किनभने धरानका सामुदायिक विद्यालयहरूको स्थिति नाजुक छ। यो एउटा तपाईँको चाहिँ एक प्रकारले भन्ने हो भने
नाजुक के के कुरामा लु भन् त?
धरानका सामुदायिक विद्यालयहरू अथवा नेपालभरिकै यो चाहिँ एउटा कोमामा गइसक्यो। अब यसलाई हामीले चाहिँ जोगाउनु छ। विद्यार्थी छैनन्, सर्वप्रथम कुरा, गुणस्तर छैन। यत्रो अस्ति 8 कक्षाको पनि त्यो रिजल्टहरू आयो। अहिले हाम्रा साना साना विद्यार्थीहरू चाहिँ पढ्नै जान्दैनन्। यस्तो यस्तो समस्याहरू छ। यो कुराहरूलाई चाहिँ धरानमा मिलाउन सक्नु पर्यो। त्यो मैले पटक पटक मागहरू गरेँ, यो सुनवाई पनि भएन। त्यसो हुनाले चाहिँ अब म एकछिन चाहिँ 2-4 मिनट भए पनि एकछिन आजको लागि बस्ने सोचमा छु यहीँनिर, होइन, भुइँमै बसेर चाहिँ यसको विरोध म जनाउँछु र यसको विषयमा चाहिँ सम्भवतः धरान उपमहानगरपालिका गम्भीर हुनुपर्छ। र यो यहाँको मात्र समस्या होइन, यो देशभरिकै समस्या छ। अहिले देशभरि कस्तो छ भन्नुहुन्छ भने 28,000 लगभग लगभग स्कुल भनिन्छ, कुनै कुनै डाटाले चाहिँ 25,700 पनि भन्छ। त्यति स्कुल छ तपाईँको 16,000 भन्दा बढी स्कुल, 17,000को बिचमा स्कुलहरूमा चाहिँ 100 जना विद्यार्थी पनि छैन, 50-60 जना छ। अब हेर्नुहोस् त, यस्तो डाटा धेरै छ।
भने विद्यार्थीको सङ्ख्या अनुसारले दरबन्दी मिलान नभएको।
दरबन्दी मिलान गर्नु पर्यो र मावि दरबन्दी कम छ। अब नेपालभरि स्कुलहरू तपाईँको 8,000 मावि छ भने त्यो 12,000 मात्र होला माध्यमिक दरबन्दीहरू। प्रावि दरबन्दी धेरै हुन आउँछ क्या, झन्डै झन्डै 25-30 हजार चाहिँ।
तपाईँले डाटा बताइरहनु हुँदाखेरि मलाई के याद आइरहेको छ भन्दाखेरि जति बेला सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि उहाँले पनि निकै राम्रो राम्रो पहलहरू गर्नुभएको थियो, जस्तो ट्रेड युनियनहरू खारेज हुनुपर्छ, यिनीहरू चाहिँ अब भएन होइन, लगायतका अन्य धेरै कुराहरू, बौद्धिक कुराहरू आएको थियो। उहाँ पछिबाट फेरि जेनजी आन्दोलन पश्चात तपाईँको महावीर पुन पनि चाहिँ शिक्षा मन्त्री हुनुभयो। उहाँले पनि त्यस्ता त्यस्ता राम्रो राम्रो खालका एजेन्डाहरू लैजाँदाखेरि पास गर्नु सकेन, भएन, राम्रो राम्रो कुराहरूलाई पचाइँदैन भने तपाईँले यो सुरु गर्नुभएको आन्दोलन भनौँ न एक किसिमको हो कि होइन, यो आन्दोलन हो नि, यो चाहिँ तपाईँको बालुवामा पानी हाले जस्तो त हुँदैन, कतै तपाईँ आफै बिलाउने त होइन।
हुँदैन, यो होइन,
तपाईँले यो उपलब्धि गर्न सक्ने आधारहरू के छन् लु भन्नु त?
यो त पहिलो नम्बरमा गर्ने कामै यही हो। अहिले तपाईँलाई म एउटा डाटा भनिदिन्छु। नेपालभरि शिक्षाको सुधार गर्ने हो भने पहिलो नम्बरमा यही काम गर्नुपर्छ। हाम्रो तपाईँको शिक्षक दरबन्दीहरू अहिले जति हामीले अनुदानमा गरिरहेछौँ नि, अनुदानै चाहिँदैन क्या। यो दरबन्दी मिलान गर्ने हो भने नेपालमा शिक्षकको सङ्ख्या बढी हुन आउँछ
विद्यार्थी अनुपातमा
विद्यार्थीको अनुपातमा। र हाम्रा विद्यालयहरू पनि मर्जिङ गर्नुपर्ने स्थिति छ। काहीँ दुईजना टिचर दुईजना विद्यार्थी। अब तपाईँको यो भन्ने भने यो नेपालभरि म तपाईँलाई एउटा सुन्नु म तपाईँलाई नेपालभरि भन्छु, 10जनाभन्दा कम विद्यार्थी भएको स्कुल नेपालभरि झन्डै झन्डै 7,000को सङ्ख्यामा छ।
कुन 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 स्कुल ठ्याक्कै भनिदिनु त? धरानमा पनि त्यस्तो होला नि कुनै
मैले यो त्यसै भनेको होइन, जम्मा 10जनाभन्दा कम भएको
एउटा विद्यालयमा जम्मा 10जना विद्यार्थी, 10जनाभन्दा कम भएको विद्यालयहरू छन्।
स्कुलहरू नेपालभरि झन्डै झन्डै 6,500को हाराहारीमा छ।
तपाईँको स्मरणमा रहेको विद्यालयको नाम लिन मिल्छ?
त्यो नाम त म भन्न सक्दिनँ, यो चाहिँ डाटा हो।
मिल्दैन है, नाम लिन मिल्दैन।
जस्तो तपाईँलाई एउटा अर्को डाटा सुनाइदिन्छु। नेपालभरि बाल विकास केन्द्रको स्वयंसेविकाहरू 36,000 लगभग भन्छ हाम्रो डाटाले। तर हाम्रा बच्चाहरू कहाँ छन्? सबै मन्टेश्वरीमा छन्, सबै पिजीतिर छन्, होइन?
यो के भएर सामुदायिक विद्यालयहरूको पढाइको गुणस्तर घटेर हो या जनसङ्ख्या चाहिँ उत्पादनको दर चाहिँ घटेर हो, के के कारणले गर्दाखेरि चाहिँ विद्यालयमा विद्यार्थीको सङ्ख्या?
अनि यो चाहिँ गुणस्तर होइन, गुणस्तर पनि हाम्रो यस्तो भयो, गुणस्तर पनि घट्यो होइन। अब प्राइभेट सेक्टरहरू अलिकति आएको छ, राम्रो काम गरिरहेछ, तर गुणस्तर घटे पनि हामीले गर्नुपर्ने त्यसलाई गुणस्तर अभिवृद्धिमा के गर्नुपर्छ त भनेर हाम्रो प्लानिङहरू नै भएन।
तपाईँले अहिले यो
अहिले पनि तपाईँको के छ भने चैतभित्रमा दरबन्दी मिलानको कामहरू सक्नु पर्थ्यो यहाँ नगरपालिकाले हो।
हो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि
अब वैशाख लागिसक्यो भनेपछि उहाँहरू कस्तो छ भने दरबन्दी भनेको चाहिँ फेरि मेरो वार्डको, यसको वार्डको, यसको टोलको भन्ने रहेछ। स्वीकृत दरबन्दी भनेको तपाईँको मेरो वार्ड, मेरो टोल, मेरो उयो भन्ने हुँदैन। नेपाल सरकारको स्वीकृत दरबन्दी भनेको नेपाल सरकारको हुन्छ त्यो है। पहिलाको अनुपातमा विद्यालयहरू चाहिँ उयो हुँदाखेरि तपाईँको चाहिँ अब विद्यालयहरू कसरी त्यो बेला भयो, त्यो बेला त बच्चाहरू टन्नै थियो, अब बच्चाहरू हुँदा त्यो अनुसारको दरबन्दी थियो। अब त्यस्तो छैन। अब कस्तो छ भनेदेखि 1 देखि 5 सम्म त तपाईँको हाम्रा धरानमा बच्चै छैन, स्कुलमा बच्चै छैन, तपाईँको यो बाल विकास केन्द्रहरूमा पनि बच्चै छैन अहिले। तपाईँको यो मैले डाटा गरिरहेको छु र हाम्रो जति पनि नगरपालिकाको यो इमिस, यो नेपाल सरकारको यो डाटाहरू छ नि,
तपाईँ कहाँ, ल ठिकै तपाईँको कुरा गर्दै जाउँ कि तपाईँ कहाँ बस्ने भन्दै हुनुहुन्थ्यो नि, कहाँ बस्ने?
मेरो चाहिँ होइन, म चाहिँ यतै एकछिन बसौँ भन्ने सोचमा छु।
यी हामी बरु यो बोकेर प्रमुखसँग गएर कुराकानी गर्दा हुँदैन?
होइन, आजलाई यति नै गरौँ। अब उहाँहरूले यो चाहिँ सुन्नुपर्छ भन्छु म चाहिँ,
प्रमुखलाई के भन्न चाहनुहुन्छ?
होइन। प्रमुख भन्दा पनि यो चाहिँ यहाँको मात्र समस्या होइन, यो देशभरिकै समस्या हो, तर यहाँबाट सुरु गर्नु पर्यो अब।
ल यहाँको ल मानिलिऊ, सुरु गर्नु पऱ्यो यहाँबाट भनेपछि प्रमुखलाई
अनि मैले चाहिँ हिजो माननीय हाम्रो हर्क साम्पाङज्यूलाई पनि यो विषय मैले भनेको छु र उहाँले यो विषय चाहिँ एकदमै गम्भीर लाग्यो यो डाटाहरू।
माननीयले के भन्नुभयो?
अनि तपाईँले दिएको डाटा यदि सही सत्य हो भने म चाहिँ यो विषय चाहिँ म संसदमै कुरा राख्छु, यसलाई म आवाज बुलन्द गर्छु भन्नुभएको छ।
ल
किनभने उहाँले त्यो सुन्ने बित्तिकै, किनभने देशभरि 26-27 हजार स्कुल छन्, अब 15,000 16,000 भन्दा बढीमा त 100जना पनि विद्यार्थी छैन भनेपछि त तपाईँको त स्थिति त नाजुक छ। अब बोर्डिङ स्कुल तपाईँको देशभरि 8,000को सङ्ख्यामा छ, 8-9 हजार भनेपछि देशभरि हाम्रो नेपालमा पनि चाहिँ तपाईँको स्कुल मर्जिङ गर्ने भने देशभरिको स्थिति हेर्ने भने तपाईँको 14-15 हजार दरबन्दी भयो भने अथवा होइन विद्यालय भयो भने पुग्ने रहेछ।
ठिकै छ, ठिकै छ। यो कुराहरू डेटाहरू तपाईँले अध्ययन गर्नुभएको छ हो धरानको हकमा?
अब धरानको हकमा कुरा गर्दा तपाईँलाई, धरानको हकमा कुरा गर्दा कतै 100 विद्यार्थी छ, 20जना टिचर छन्, कतै 500 विद्यार्थी छ, 20जना टिचर छैन।
हजुर,
कुरो बुझ्नुभयो नि सरले। अब यो कुराहरूलाई चाहिँ कसरी चाहिँ उ गर्ने त भन्दाखेरि चाहिँ धेर भएका दरबन्दीहरू जहाँ छैन, सम्भाव्यता कस्तो छ त त्यहाँको विद्यार्थी आउने
तपाईँको सेन्टिमेन्ट बुझेँ मैले। तपाईँको चाहिँ विद्यार्थीको सङ्ख्या अनुसारले दरबन्दी मिलान हुनु पर्यो होइन, जहाँ विद्यार्थी थोरै छ त्यहाँको त्यो दरबन्दी धेरै छ भने अर्को ठाउँमा लानु पर्यो भन्ने कुराहरू रहे।
मिलान हुनु पर्यो भन्ने कुरा हो।
र यो सम्बन्धी कार्यवाहक मेयर भनौँ, मेयरै भनौँ न, अब मेयर ज्यूलाई तपाईँले राख्ने कुरा के छन् राखिदिनु न,
होइन, अब मैले त पटक पटक अहिलेको मेयरलाई मात्र होइन, मैले निवर्तमान मेयरलाई पनि राखेको होइन।
उहाँले के गर्नुपर्छ ल अहिलेकोलाई भनौँ। हजुर
नेपालभरि मैले सामाजिक सञ्जालहरू, राष्ट्रिय दैनिकहरूमा पनि मैले यो विषयमा लेख्ने गर्छु म होइन। विद्यार्थीको चाहिँ स्थिति यस्तो छ, पाठ्यपुस्तकको कुराहरू यस्ता हुन्, पाठ्यपुस्तक पुनः प्रयोग कसरी गर्ने, यस्ता धेरै कुराहरू मैले चाहिँ शिक्षासँग सम्बन्धित कुराहरू राखेको छु होइन।
होइन, ठिकै छ, ठ्याक बुलेटमा भनिदिनु न दुई तिनवटा।
अब चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ मेरो तेरो नभनिकन दरबन्दी मिलानको कार्यलाई एकदम तीव्रताको ढङ्गले अगाडि बढाउनुपर्छ
तपाईँले पर्सनल्ली भेटेर पनि भन्नुभयो होला नि त।
होइन। पर्सनल्ली भेट्ने गर्ने कुरा त हो, तर उहाँहरूलाई त्यो भेटेर भन्नै पर्दैन, त्यो समस्या सबैलाई थाहा छ। यो समस्या चाहिँ तपाईँको नेपालमै गर्नुपर्छ। अहिलेको यो मन्त्री, यो हाम्रो शिक्षा मन्त्रीको पनि चाहिँ कति कुराहरू आइसक्यो, तर उहाँहरूले यसलाई पहिलो प्राथमिकता राखेको पाइनँ मैले।
हस्, धन्यवाद कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, यति बेला उहाँ किन आउनुभएको रहेछ भन्ने कुरा विस्तृतमा जानकारी पाइसक्नुभयो। र मेरो व्यक्तिगत तर्फबाट नि तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा यति बेला सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर एकदमै घट्दै गइरहेको तपाईँ हामी सबैजनाले स्वीकार्छौँ। जसले पढाउनुहुन्छ, जो जो व्यवस्थापन समितिमा सदस्य रहेर काम गरिराख्नु भएको छ, जो जो चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएर शिक्षक अभिभावक सङ्घभित्र रहेर अथवा नरहेर पनि जहाँ जहाँ रहेर पनि हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ भने तपाईँलाई थाहा छ अवश्य पनि सामुदायिक विद्यालयको पढाइको स्तर एकदमै घट्दै गएको छ। त्यही सम्बन्धी चाहिँ उहाँले चाहिँ धरानको खण्डमा उहाँले कुरा उठाउनु भएको चाहिँ नेपालीभरिको कुरा रहेको छ र धरानबाट सुरु होस् भनेर भन्दै हुनुहुन्छ, जहाँ चाहिँ विद्यालयलाई मर्जिङ गर्नुपर्ने अवस्था पनि उहाँले भन्नुभयो।
अब
र कतिपय विद्यालयहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या न्यून रहेको, दरबन्दी बढिरहेको, कतिपय विद्यालयहरूमा भने चाहिँ शिक्षक विद्यार्थीको सङ्ख्या धेरै भएको, दरबन्दी कमी भएको छ। यो कुराहरूलाई मिलाउँदै लैजाँदाखेरि भने चाहिँ सामुदायिक विद्यालयहरूको पढाइको गुणस्तर पनि राम्रो हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
म एउटा अर्को पनि
र यो बारेमा चाहिँ सम्पूर्ण जसले यो यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ अथवा जसले हेरिराख्नु भएको छ, बुझ्नु भएको छ भने उहाँलाई साथ सपोर्ट गर्नु हुन्छ होला भन्ने म आशा राख्दछु। फेरि भन्नु पऱ्यो,
एउटा सानो एउटा जानकारी गराउँछु। जस्तो हाम्रो विद्यालयहरूको मेरुदण्ड भनेको के हो भन्दाखेरि बाल विकास केन्द्र। हाम्रो धरानमा बाल विकास केन्द्रहरूमा डाटामा तपाईँको 1200-1300 बच्चा छ भनेको छ है। डाटामा अहिलेको हाम्रो जुन इमिस तथ्याङ्क छ त्यसमा 1300 भनेको छ। 1300मा पनि के छ त भन्दाखेरि पब्लिक हाई स्कुल जस्तो एउटा राम्रो त्यहाँ चाहिँ साना विद्यार्थीहरूको लागि, अरू अरू ठुला विद्यार्थीहरूको लागि एउटा नमुना ढङ्गको कामहरू गर्ने गरेको छ। त्यहाँ विद्यार्थीको आकर्षण छ। त्यो स्कुलहरूमा मात्र 300 जना जति छ। अब हेर्नु है, हाम्रोमा छ 70 जना जति। हाम्रो भन्नाले मैले पहिला काम गरेको स्कुल दिपेन्द्र, म पूर्व प्रधानाध्यापक पनि हो हजुर।
ए तपाईँ पूर्व शिक्षक पनि हुनुहुन्छ, प्राध्यापक पनि हो, तपाईँ अहिले जागिरमा हुनुहुन्छ कि हुनुहुन्न?
अनि त्यहाँनिर मैले अहिले म छुइनँ, मैले छोडिसकेँ, मेरो राजीनामा पनि स्वीकृत भइसक्यो र मैले छोडेको निकै भयो। तर त्यहाँ म चाहिँ अस्थायी थिएँ, म चाहिँ अस्थायी निजी स्रोतको त्यो काम चलाउ सरकार, त्यो दर्ता भएको स्कुल पनि थिएन।
के कारणले राजीनामा दिनु पर्यो तपाईँ चाहिँ? फेरि
अनि त्यो चाहिँ कस्तो भइदियो भनेदेखि जब मेयर हर्क साम्पाङ आइसके पछाडि त्यसलाई दर्ता स्वीकृत गर्नको लागि चाहिँ स्थायी दरबन्दी त्यहाँ लानु पर्थ्यो। स्थायी दरबन्दी लाने बित्तिकै मेरो जागिर चाहिँ चट हुन्थ्यो। अनि मैले चाहिँ मेरो जागिरको पनि लोभ नगरिकन त्यहाँ स्थायी दरबन्दी त्यहाँ मैले लगेँ। स्थायी दरबन्दी गइसके पछाडि म निजी स्रोतको त त्यसै आउट हुने भइहालेँ। कुरा त्यो
तपाईँको जागिर गरेर तपाईँ दुखेसो मानेर त होइन नि यस्तो त।
होइन, होइन, मेरो त्यो छैन।
फेरि
मलाई चाहिँ सुधार हुनु पर्यो। मैले सुधार गर्न खोजेको थिएँ। मैले त्यस्तो ठाउँमा पनि मैले गरेको स्कुलमा चाहिँ एकदेखि यतै तपाईँको 80 जना बच्चा, 80 जना, जबकि 80 जना त तपाईँको अहिले भएका आधारभूतमै
धरान स्रोत केन्द्रको लागि, धरान स्रोत केन्द्रको लागि त एकदम यो म्याक्सिमम् नै भन्नुपर्छ। यो चाहिँ मैले पनि हेरेको छु, मैले पनि बुझेको छु होइन, विद्यालयहरूको अध्ययन गरेको छु।
हो, एकदेखि यता 80 जना भनेको त त्यो त अब 80 जनै छैन त कति चाहिँ आधारभूत विद्यालयहरूमा भन्दैछु त 80 जनै छैन। माध्यमिक स्कुलहरूमा 80 जना छ। मैले त बाल विकासमै 80 जना चाहिँ विद्यार्थी भएको रेकर्ड छ मसँग। मैले काम गरेको सहयोग गरेन।
यसमा चाहिँ सरकारले उचित रूपमा ध्यान दियो, ध्यान
केसम्म भन्यो भने पछि चाहिँ अब तैँले किन यसरी चलाएको, चाहिँ चार चारवटा कोठा दुई दुईजना टिचर गरेर यसको स्रोत के हो, कालो हो कि सेतो हो भनेर उल्टो मलाई दुःख दिने कामहरू चाहिँ भयो बरु, किन यसो गरेको भनेर चाहिँ हो त्यो चाहिँ भयो। त्यसको पनि कारणहरू छ होइन। अनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब यो बाल विकास केन्द्र छ नि, मैले अघि डाटा भन्दै थिएँ, 1300 भनेको छ हाम्रो धरानभरि।
14वटा जति हाम्रा बाल विकास केन्द्र फाल्टै छ, स्कुलभन्दा बाहिर छन्। स्कुल 45वटा छ होइन, झन्डै झन्डै 40वटा त स्कुलमा होलान्। अनि तपाईँको चाहिँ बाहिर 13-14वटा छन्।
स्कुल बाहिर पनि छन्,
तीहरूमा जोड्दा जस्तो पब्लिक हाई स्कुलले एउटै स्कुलले उहाँहरूले राम्रो गर्नुभएको छ र त प्यारेन्ट्सको एउटा होइन आकर्षण भयो, 200-300 त्यही छन् पिजीमा मात्रै भन्नाले नर्सरी एलकेजी एक कक्षाभन्दा यता हाम्रोमा छन् 70-80 जना भन्नाले दिपेन्द्र स्कुलमा मैले पहिला गरेकोमा त्यस्तै कुनै कुनै स्कुलले त्यसरी सहयोग गर्नेमा अलिअलि छन्।
आकर्षकको केन्द्र बन्यो।
भनेपछि कल्पना गर्नुहोस् त, त्यो 1300 1200 डाटा होइन, वास्तविक 1000 हो, 400-500 त यतैबाट पुग्छ। भनेपछि धरानभरि 400-500 बच्चा मात्र पिजीमा रहेछन्। अबको 10 वर्ष पछाडि 10मा जाने त त्यही बच्चा होला।
हो,
भनेपछि हाम्रो त 400-500 मात्र हुने भयो त। अबको 10 वर्ष पछाडि त सबै स्कुल बन्द गर्ने अनि तपाईँको चाहिँ आफू आफू बाटो लाग्ने गर्दा भयो।
भनेपछि यो एक विकराल समस्या छ शैक्षिक जगतमा रहेको होइन, त्यसैले गर्दा यसको निराकरण हुनु, दरबन्दी मिलान हुनुपर्छ, निराकरण हुनुपर्छ र यसो गर्दाखेरि गुणस्तरीय शिक्षा पनि आउँछ।
अब भनेको चाहिँ हो, यसको लागि चाहिँ दरबन्दी मिलान गर्ने, दरबन्दी मिलान गर्ने गुणस्तरीय, त्यस पछाडि अनि चाहिँ प्रोसेसमा जाने हो।
हुन्छ, हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हुन्छ।
हस्।